के गरेको? बफ्याएको कि उसिनेको?
बफ्याएको
बफको होइन? बफको के बनाउनु लागेको आज?
यो गालेको सब्जी पकाउन आँटेको अस्ति ल्याएको।
ओके गाइस, आज चाहिँ हाम्रो बफको सब्जी हुँदैछ है, बफेलो बफको सब्जी। धेरै दिन धेरै दिन बाद फेरि आज म भिडियो लिएर आउँदैछु, cooking video, buff curry.
यो चाहिँ उमालेर यता यो उमाल्दै गरेको।
नेपाली स्टाइल बफ करी आउँदैछ गाइस। हराउँदै आउनु पर्यो नि।
बिरालो कुद्यो।
कन्सिस्टेन्सी नै छैन यार मेरो युट्युबमा, के भयो गाइस?
यो उम्लु साँच्चै।
अब यो एक महिना डेढ महिना पछाडि टिकटक बन्द हुन्छ, त्यहाँबाट मेरो पुरा कन्सिस्टेन्ट तरिकाले आउँछ क्या भिडियो।
एकछिन उम्लुस् ल बाबा यो।
या, यस्तो मजाले हुँदैछ क्या।
I want cookie. Cookie pie. Cookie. यो चाहिँ भैँसीको मासु।
बफको कटिङ हुँदैछ, बफेर बफ कटिङ।
बफ कटिङ अरे।
भैँसीलाई बफ भन्छ नि त।
लुगामा लाग्यो तिम्रो। यो त हुन्छ होला हौ। बोसै बोसो थियो नि त, यसरी उमाल्यो भने चाहिँ ठिक्क हुन्छ क्या। ओए, यतिको त हुन्छ होला हौ नि। भित्र त रातै छ, पकाउँछ नि। यो त हड्डी यस्तै हो।
चराहरू कराउनु थाल्यो त। चिसोमा चाहिँ कहाँ बस्छ यिनीहरू?
रुखमा बस्छ होला नि।
एउटा देख्दैन भने कराउँदैन भने नि, तातो लागिसक्दैन, उडेर कराएर गर्छ।
उनीहरूको नि आयो दिन भनेर होला नि। हेर न, टे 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 गरेको अब गुण लाउँछ चरालाई हाम्रो बिरालोले अब सब। कसो गर्छ अब? टे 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 गरिरहेछ। कहाँ के कराएको चराइ? अब
यो त।
हड्डी कति रहेछ हौ? यस्तो गरेर बोसो फालेपछि चाहिँ नि यतिमा बोसो त्यति हुँदैन क्या है, भित्र मासु।
गाइस, आज चाहिँ बफ हुँदैछ है, बफ हाम्रो यहाँ बफको कटाइ हुँदैछ, बोइल गरेर होइन, हाफ बोइल गरेर चाहिँ नि टक टक कटाइ हुँदैछ।
ओए, आज चिसो रहेछ हौ बाहिर त नि, हिँड्दा घाम त लागेको छ मजाले, अलि भरे भरे तातै छ। खुट्टामा लाग्छ, सबै पुछ्नुपर्छ। कुखुरा मासु अन्तर लिनु गएको अरे, सकेछ अरे, छैन रहेछ अरे। मलाई एउटा ल्याइदिने भन्दै थियो कि।
Must finish.
चराहरू क्या मजाले कराउँछ है, हाम्रो त वरिपरि रुखहरू छ नि त नि।
ए ट्या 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 गरेको यो जुर्कुटले ल। बिरालो कुदेर आयो। एउटा लानुपर्छ खुर्सानी त, दाजुलाई पिरो हुन्छ क्या।
एकैछिन ल।
कहाँबाट?
जिरा हो।
अलि लगाउँ। यसलाई ब्राउन बनाउनुपर्छ नि।
यो त पानीपुरी होइन?
अँ, भाइले खान्छ नि, दाना खान्छ नि। मैले नुन अघि खोर्सानी सबै तल अघि यसलाई छोप्नु हो, छोपेर मजाले बनाउनु। अघि बत्थाएको छ होइन। यहाँ के गयो?
नुनहरू अघि लगाएको?
अघि लगाएको, मैले तलै लगाएको।
नुन, हल्दी, प्याजहरू तल भन्नाले?
अघि तेलमै प्याजसँगै लगाएको क्या, प्याजमै लगाएको क्या हर्दी नुन सबै। अब यसलाई ल यो डल्ला त्यही भनेर अघि बत्थाएको क्या साह्रो रातो बनाएर भन्नुपर्छ होइन। भैँसीको मासु।
भैँसीको मासु पाक्दैछ, बफ मासु पाक्दैछ।
खोकीले अझै छोडेको छैन।
लसुन र अदुवा, यहाँ लसुन र अदुवाको काम हुँदैछ। अब यो लसुन र अदुवा सट्टै पिसेर चाहिँ सब्जीमा हालिन्छ है।
अदुवा र लसुनको पेस्ट।
ए, अदुवा र लसुनको पेस्ट चाहिँ बनाउँछ?
पेस्ट भनेको कुटेर लगाउनु, त्यही त हो नि। ल, उडेर गयो उतै। भुइँमा बर्लक लडेको। काइसनर के भन्दैछ? उइ गर्दैछ। एकछिन ल।
के अरे मरमसला पनि लगाएको छैन। सानो आगो लगाएर भन्नु मसलाहरू। यो जिरा अस्ति अन्तरले कुटिदिएको। त्यही यो धनियाँ हो।
धनियाँको पाउडर।
सानो बट्टा पनि लगाएको छ नि, यत्रो बट्टा है।
के हो?
बक्कै आउँछ होला।
जिरा। भयो, धेर नलगाउनु। धनियाँ र जिराको पाउडर लगायो।
यो त आफै कुटेको हो।
घरमै कुटेको। अब चलाउने क्या यसलाई, यसरी बिस्तारै चलाउने। चलाउ त।
पानी
पानी हाल्दै चलाउने, पानी हाल्दै चलाउने। डढाउनु चाहिँ हुँदैन क्या गाइस, डढायो भने चाहिँ टेस्ट जान्छ होइन। पानी हाल्दै चलाउँदै, पानी हाल्दै चलाउँदै गर्नुपर्छ।
कसो गर्नुपर्छ अरे?
यसरी पानी हाल्यो, चलाउँदा चाहिँ अनि छोप्नुपर्छ एकछिन चलाएर। फेरि हल्का पानी हाल्यो, चलायो। फेरि यो चाहिँ हाफ बोइल गरेको, अलरेडी हाफ बोइल गरेर काटेर अनि पकाएको।
अलरेडी त्यो बोइल गर्दै पाकेको छ नि, तै पनि मरमसला मिक्सिङ छ नि। हड्डी साह्रो लाग्यो, यत्रो हड्डी नि। अब चाहिँ यसलाई हाफ एन आवर लगाउँछु है म, यो छोपेर पाक्नु पऱ्यो नि त मसलाहरू। लु। अझै 20 मिनट अनि मात्रै पाक्छ। म त मासु त मजाले पकाएन भने त अलि उयो भयो। ए पाला पान भयो।
चाहिँ रेडी भयो, पाकिसक्यो। फाइनल, अब खान लागेको।